भएको भए या अलिकति कमजोर केटी भएको भए चाहिँ यो समाजमा लागि साँच्ची नै गाह्रो छ क्या। Not just as an actor, एउटा कलाकार मात्र भएर होइन कि एउटा नर्मल महिला हुनलाई नै गाह्रो छ। अब हिजो भर्खरै मेरो एउटा अन्तर्वार्ता रिलिज भयो, अनि त्यो अन्तर्वार्ता चाहिँ मेरो श्रीमानसँग थियो। अनि त्यसमा चाहिँ मेरो श्रीमानले मलाई हरेकचोटि तँ भनेर सम्बोधन गर्नुहुन्थ्यो होइन। अनि मैले चाहिँ अब हामी त पहिला श्रीमान श्रीमती हुनुभन्दा अगाडि हामी एकदम राम्रो साथी थियौँ नि त। अनि मैले पनि उसलाई तिमी, ऊ, तपाईँ, तपाईँ चाहिँ भन्ने गरेको छैन, ऊ, उसले, खान्छ, जान्छ जस्तो यसरी शब्दहरू, सामान्य शब्द हो नि त। यस्तो बोल्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो लाग्दो रहेछ श्रीमानलाई यसरी बोल्यो भनेर। भन्न चाहिँ हामी सबैजना श्रीमान र श्रीमती बराबरै हो, इक्वल हो भन्छौँ, तर समाजले नै फेरि होइन श्रीमानलाई त आदर गर्नुपर्छ, भगवान् मान्नुपर्छ, तपाईँ भन्नुपर्छ भनेर भनिरहेको हुन्छ होइन। तर श्रीमानले श्रीमतीलाई जतिसुकै कुटे पनि, गाली गरे पनि, नराम्रो गरे पनि श्रीमतीले चाहिँ त्यो गर्नुपर्ने। सो यो चाहिँ इक्जाम्पल दिएको है मैले, इक्जाम्पल दिएको। अनि सो एकदमै कमजोर केटी हो भने चाहिँ यो सबै चिजहरूले गर्दाखेरि चाहिँ साँच्ची नै बाँच्न मन लाग्दैन, साँच्ची नै बाँच्न मन लाग्दैन। यो संसारमा जुन तरिकाले केटी मान्छेहरूलाई हेपिन्छ त्यो देख्दाखेरि चाहिँ साँच्चै नै बाँच्न मन लाग्दैन। तर मलाई चाहिँ कसरी अगाडि बढिरहेको छु या कसरी स्ट्यान्ड लिइरहेको छु भन्दाखेरि सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, कम हुनुहुन्छ, तर एकदमै मनबाट सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ आफ्नो स्वार्थ बिना है। अहिले चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो स्वार्थको लागि सपोर्ट गर्नेहरू धेरै हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अगाडि हुनुहुन्छ होला या पछाडि हुनुहुन्छ होला, हुनुहुन्छ, तर आफ्नो स्वार्थ बिना देखेर, आफ्नो स्वार्थ मलाई मेरो के पनि मतलब छैन, मलाई तिम्रो मतलब छ भन्ने मान्छेहरू कम हुनुहुन्छ। तर उहाँहरूले गर्दाखेरि नै, उहाँहरूको पुसले गर्दाखेरि नै म अगाडि बढ्न सकिरहेको जस्तो लाग्छ मलाई।
कस्तो इमोसनल पो हुन्छ कि क्या। एनिवे, तपाईँ चाहिँ अहिले पछिल्लो हामी त एउटा बाटोबाट आएको छौँ नि त, उहाँहरू आउनु भएको छैन। उहाँहरूलाई अहिले कुनै टेलिभिजनले अथवा कुनै पत्रिकाको हेडलाइनले जे लेखेको छ तपाईँले उहाँहरूले त्यो मात्रै देख्नुहुन्छ, त्योभन्दा पछाडिका कुराहरू हामी चाहिँ बुझ्न सक्छौँ। काहीँ न काहीँबाट के कुरा बित्या होला, फ्यामिली कसरी ह्यान्डल गरे होला, करियर कसरी ह्यान्डल गरे होला भन्ने हिसाबले अलिकति एक्टरभन्दा पछाडिको बाटो पनि बुझौँ भन्ने मात्रै हो। यसलाई यति नै हो, अब हाँसेर बोल्नुपर्छ ल। एनिवे, मैले तपाईँलाई पनि यही कुरा सोधेँ, तपाईँको यो अहिले हाम्रो ट्रेलर पनि हेऱ्यौँ, टिजर पनि हेऱ्यौँ, गीतहरू पनि हेऱ्यौँ होइन। उहाँ एउटा एक्टरको रूपमा हामी सबैजनाले तारिफ गर्छौँ। अब उहाँ नभएको भए पनि हामी यही कुरा भन्थ्यौँ, विपिनजी, उहाँ सौगात मल्ल उहाँहरू हुनुहुन्छ र फरक फरक खालका मान्छेहरूले अग्लो 6 फुट नभएका र लामो कपाल नभएका मान्छे पनि हिरो हुन सक्छन् भन्ने उहाँले प्रमाणित गर्नुभएको हो। भनेपछि काम गर्दाखेरि चाहिँ तपाईँको खगेन्द्र लामिछानेसँग हर्षको विषयमा बसेर भन्दाखेरि कस्तो अनुभव रह्यो? उहाँ एक्टरको रूपमा, ह्युमन बिइङको रूपमा त तपाईँले अगाडि पछाडि धेरै कुराहरूमा देखिरहनु भएको छ, एक्टरको रूपमा यो हर्ष भन्ने सिनेमा सुटिङ गरिरहँदाखेरि उहाँसँग अनुभव कस्तो रह्यो, एकचोटि सुनौँ न।
एज अ पर्सनको बारेमा भन्नुपर्दाखेरि चाहिँ एज अ पर्सन कस्तो छ भनेर मान्छेलाई जज गर्नलाई चाहिँ उसँग सङ्गत गर्नै पर्दो रहेछ क्या। जस्तै पहिला मैले दाइसँग काम नगर्दाखेरि मैले दाइलाई जज गर्नु पर्यो भने एकदमै इन्टेलेक्चुअल, धेरै नबोल्ने, एकदमै कडा स्वभावको, झनक रिसाल हुन्छ होला भन्ने खालको एउटा इमेज लिएर बसेको थिएँ होइन। तर उहाँसँग सङ्गत गर्दाखेरि थाहा भयो कि उहाँ कति मायालु हुनुहुन्छ, कति इमोसनल हुनुहुन्छ, कति मनको सफा, एकदमै कमलो मन भएको मान्छे हुनुहुन्छ। हेर्दा लाग्दैन नि कमलो मन छ जस्तो होइन, तर उहाँ साँच्चै नै एकदमै कमलो मन भएको मान्छे हुनुहुन्छ। र उहाँलाई धेरै कुराहरूले एकदम छिटै, जस्तै म एकदमै इमोसनल छु भन्छ नि, उहाँ पनि एकदमै इमोसनल हुनुहुन्छ। सानसानो कुराले उहाँलाई एकदम छिटै छुन्छ, आँसु आउँछ उहाँको पनि अहिले आउँछ अहिले। तर एज एन एक्टर पनि उहाँले यो चलचित्रमा काम गरिराख्दाखेरि मलाई धेरै कुरामा हेल्प गर्नुभएको छ। किन भन्दाखेरि म लास्ट मिनटमा आबद्ध भएँ यो चलचित्रमा, अनि त्यसले गर्दाखेरि मलाई यो क्यारेक्टरलाई अगाडि बढाउने कुराहरूदेखि लिएर यो क्यारेक्टरले कसरी सोध्छ, कसरी बोल्छ भन्ने कुराहरूदेखि लिएर सबै चिजमा चाहिँ दाइले एकता दिदीले, हामी दुवैजनाले मलाई एकदमै धेरै हेल्प गर्नु चाहिँ भएको हो। So as an actor, as a person पनि दाइलाई म 100मा 100 दिन्छु।
कस्तो राम्रो। ल, हजुरहरूले सुन्न खोजेको जस्तो वार्ता हामीले गरिरहेको छैनौँ, त्यो हामी एकछिनमा गरौँला। तपाईँहरूको धैर्यतालाई पनि धेरै धेरै धन्यवाद।
खासै आएन त्यस्तो, काम गरिराख्दाखेरि चाहिँ आएन। काम गर्नुभन्दा अगाडि चाहिँ आएको थियो होला, तर काम गरिराख्दाखेरि चाहिँ आएन।
ओके, सो स्ट्रगलको कुरा गर्दा पहिलो काम, पहिलो पारिश्रमिक कस्तो यादगार हुन्छ होइन? तपाईँको पहिलो काम के थियो कलाकारितालाई लिएर, अनि पहिलो पारिश्रमिक कति थियो?
मैले पहिलो काममा त खास भन्नुपर्दाखेरि अलि लाजमर्दो होला, तर पैसै पाएन।
मलाई पैसा नै दिनु भएन पहिला कामबाट, म्युजिक भिडियो थियो, पैसा दिनु भएन। अब के भन्ने, दोस्रो कामबाट त पाएँ, दोस्रो कामबाट चाहिँ पारिश्रमिक पाएँ, पहिलो काममा चाहिँ पाएन।
ओके, कति थियो त त्यो? किनकि धेरैजना स्टुडेन्ट पनि हुनुहुँदो रहेछ, उहाँहरूको लागि पनि।
मैले म्युजिक भिडियो सुरु गर्दाखेरि 2500बाट सुरु गरेको थिएँ। हजुर हजुर।
2500बाट आज त्यहाँ हुनुहुन्छ। ओके, सो खगेन्द्र सरको चाहिँ पहिलो कलाकारितालाई लिएर पहिलो काम, पहिलो पारिश्रमिक।
ओहो, यो बडो खतरनाक छ। मेरो पहिलो फिल्म, डेब्यू फिल्म चाहिँ बदशाला हो। अनि त्यसको निर्देशक मनोज पण्डितजी, हाम्रो चिनजान पहिल्यैदेखि थियो। अनि त्यसमा एक्टरहरू चाहिँ सौगात र दया, उनीहरू मेरो एकदमै राम्रो साथी होइन पहिल्यैदेखि। अनि त्यहाँ अर्को एक्टर एकजना हुनुहुन्छ जो मेरो गुरुजी हुनुहुन्छ, अनुप दाई, अनुप बराल। उहाँहरूले ल फिल्म खेल्नु पऱ्यो भन्नुभयो। अब मैले त पैसा आउँछ भन्ने मलाई थाहै थिएन त फिल्म खेल्दा। फिल्म खेलेर अब मेरो जागिर थियो राम्रै, अनि मलाई कुनै एक्सपेक्टेसन पनि थिएन, साथीभाइहरू सँगसँगै एउटा गरौँ त कस्तो हुँदो रहेछ भनेर फिल्म खेलेको। अनि त्यसको प्रोड्युसरले एक दिन कफी खाउँ न सर भन्नुभयो, सुटिङ सकिएपछि। मेरो कन्ट्र्याक्ट साइन पनि भएन है, केही पनि भएन है। साथीहरूले खेलाउँ, अनुप दाईले खेलाउँ ल खेल खेल खगेन्द्र भन्नुभयो, म गएर खेल्थेँ कि। अनि त्यसपछि अनि 20,000 रुपियाँ निकालेर दिनुभयो। के को पैसा भनेर, यो तपाईँको पारिश्रमिक। ए पारिश्रमिक पनि आउँछ फिल्म खेल्दा भन्ने भयो नि त मलाई होइन, पैसा नै आउँछ भन्दा कहाँ सर यो अझ पनि आउँछ, यो त पहिलो इन्स्टलमेन्ट हो भन्नुभयो उहाँले। अनि त्यस पछाडि हाम्रो मोहन डोटेल अहिले चाइनातिर हुनुहुन्छ उहाँ व्यापारको सिलसिलामा। अनि त्यस पछाडि ए हो भने अब म पारिश्रमिक लिनु लिनु भनेपछि मैले लिएँ त्यो पैसा। अनि त्यसपछि केही समयपछि मलाई चाहिँ मेरो स्यालेरी आउनु बाँकी थियो, मलाई कहिलेकाहीँ अर्जेन्ट पर्छ नि एकदम होइन। अनि 50,000 रुपियाँको एकदम जरुरत पऱ्यो कि मलाई, एकदम अहिलेको अहिले चाहिने पर्छ नि कहिलेकाहीँ त्यस्तो इमर्जेन्सी। अनि मैले त्यति बेला उहाँ नजिक हुनुहुन्थ्यो, अनि ए मोहनजी तपाईँसँग पैसा छ? छ, कति चाहियो? 50,000। म नेक्स्ट विक मेरो स्यालेरी आएपछि दिन्छु भने ओके। उहाँ छोडिदिन आउनुभयो, मलाई पैसा दिनुभयो, जानुभयो। नेक्स्ट विक मेरो स्यालेरी आयो, मैले 50,000 झिकेर अनि फेरि उहाँलाई कफी खान निम्ता गरेँ कि तपाईँको फिर्ता लिनुहोस् पैसा भनेर। होइन सर यो लिनुहोस्, तपाईँको पारिश्रमिक भयो। फेरि 50,000 आयो। म टुवा 70,000 आउँछ फिल्म खेलेर भन्नुभयो। मैले पहिलो फिल्म खेल्दा मैले कुनै एक्सपेक्टेसन बिना, मैले पैसा आउँछ भन्ने मलाई 1% पनि मलाई ऊ थिएन कि म साथीले, दाईहरूले होइन, मेरो गुरुजीले, अब साथीहरूले चाहिँ सँगै काम गरेको ठाउँमा एउटा अनुभव पनि लिउँ, रमाइलो पनि हुन्छ, फिल्म खेलौँ ल। त्यति बेलासम्म मेरो फिल्म नै करियर बन्छ भन्ने मलाई थिँदै थिएन। म फिल्मप्रति त्यस्तो एकदमै फिल्म गर्नुपर्छ, फिल्मको लागि सङ्घर्ष गरेको मान्छे थिएन म त्यति बेला। म नाटक गर्थेँ, लेख्थेँ, अनि त्यसमा चाहिँ मेरो चलिरहेको थियो राम्रो होइन। त्यसरी मैले पहिलो फिल्म खेल्दा अकल्पनीय हिसाबले 70,000 रुपियाँ पारिश्रमिक पाएको थिएँ। त्यही हो।
ओके, सो फिल्मको नाम हर्ष छ। आफ्नो फिल्मी करियरको सबैभन्दा हर्षित भएको पल, सबैभन्दा हर्षको पल फिल्मी करियरको, तपाईँको पर्सनल लाइफको होइन, कुन हो त?
त्यो चाहिँ टलकजङ भर्सेस टुल्के रिलिज भएपछि जसरी मान्छेहरूले, अडियन्सहरूले अनि फिल्म क्रिटिक, पत्रकार साथीहरू, मेरो आफ्नै फेरि साथी सर्कलहरू धेरै पत्रकारितामा हुनुहुन्छ, त्यति बेला फिल्म जर्नलिजममा पनि धेरै हुनुहुन्थ्यो। उहाँहरूले त्यो जुन एप्रिसिएसन गर्नुभयो मेरो त्यो मैले निभाएको क्यारेक्टरप्रति, अनि आम दर्शकले जसले फिल्म हेर्नुभयो होइन, त्योबाट चाहिँ मलाई एकदमै खुसी भएको थियो। र मलाई मेरो जीवनको अब अहिले प्रश्नहरू पनि आइरहेको छ कि तपाईँको सबसे बेस्ट क्यारेक्टर कुन हो भनेको टलकजङ भर्सेस टुल्केको टुल्के भन्ने क्यारेक्टर नै हो मेरो सबभन्दा मनपर्ने क्यारेक्टर, मेरो आत्मा जोडिएको क्यारेक्टर भन्छ नि। अनि त्यो गर्दाखेरि र त्यसको रिजल्ट आउँदाखेरि अडियन्सबाट चाहिँ त्यो चाहिँ निकै नै हर्षित क्षण थियो। मेरो दोस्रो फिल्म हो त्यो।
ओके, वर्षाजीलाई पनि सेम प्रश्न।
हर्षित भएको मोमेन्ट सायद मेरो नाइ नभन्नु लभ 4 रिलिज हुनुभन्दा अगाडि, रिलिज पनि भएको थिएन, रिलिज हुनुभन्दा अगाडि मलाई छक्का पन्जाको लागि अफर आएको थियो र त्यो बेला चाहिँ मलाई एकदमै अब खुसी लागेको थियो त्यो बेला चाहिँ। किन भन्दाखेरि चाहिँ म त ओहो मेरो त पहिलो चलचित्र रिलिज नहुँदै दोस्रो चलचित्रको अफर आयो भन्ने मलाई त्यतिखेर लागेको थियो र ब्याक टु ब्याक चलचित्रहरू राम्रो गरेको बेला चाहिँ एकदमै हर्षित भएको थिएँ म करियरको लागि।
ओके, अब कस्तो खालको फिल्म लिएर आउनुभयो भने चाहिँ अझ हर्षित हुनुहोला त? अब निर्देशकलाई पनि सोधौँ न, दोस्रो फिल्मको रूपमा कस्तो फिल्म लिएर आउन चाहनुहुन्छ?
मेरो चाहिँ मेन मुद्दा चाहिँ जतिसुकै भए पनि मेन हुक लाइन होस् या फिर एउटा एसेन्स चाहिँ पारिवारिक नै हुनुपर्छ, फ्यामिली is the most भन्ने हुनुपर्छ है। चाहे त्यो हजुरहरूले पनि इन्टरनेसनल मुभी हेर्नुहुन्छ, हाम्रो गड फेलर्स के अरे गुड फेलर्सहरू भयो, गड फादरहरू त्यहाँ भए पनि के छ खास जोड्ने चाहिँ त्यो माहौललाई त फ्यामिलीले नै छ नि त होइन। चाहे त्यो कोर्ट रुम ड्रामा होस्, ग्याङ्स्टर मुभी होस्, सबैलाई जोड्ने एउटा परिवारबाट नै हुन्छ होइन। अनि म चाहिँ त्यो एसेन्सलाई चाहिँ कन्टिन्यू नै गर्छु, चाहे त्यो जनरा जेसुकै होस्। अनि चाहिँ त्यस्तै डिफ्रेन्ट जनरा गरेर पारिवारिक थिमलाई हुक लाइन जोड्न पाएँ अझ हर्षित हुन्छु म।
यही कलाकारलाई दोहोऱ्याउन मन छ कि छैन यही जोडीलाई?
अब उहाँहरू आफै जोडेर आउनुभएको हो होइन। अनि चाहिँ क्यारेक्टर लेख्दा मैले स्क्रिप्ट लेख्दाखेरि पनि उहाँ नै हुनुपर्छ, उहाँ नै हुनुपर्छ भन्ने छैन, तर जुन उहाँहरूको प्रोफेसनलिजम छ, जुन उहाँले मलाई कम्फर्टनेस देखाउनुहुन्छ होइन, त्यसमा चाहिँ त्यो सोचेर हेर्नुपर्दा चाहिँ मलाई चाहिँ कन्टिन्यू चाहिँ गर्न मन लाग्छ।
ओके, लास्ट टाइम वर्षाजीसँग कुरा हुँदाखेरि चाहिँ भन्नुभएको थियो कुटु कुटु मुटु खाइरहने बोलको गीतमा रोमान्टिक सङमा चाहिँ हिरो हिरोइनको नै झगडा परेको थियो अरे तपाईँले। अनि वर्षाजी परबाट कुदेर आउने सिनमा तपाईँले एकदम बिगारेको बिगारै गर्नुभएको थियो अरे होइन? त्यो कस्तो खालको नोकझोक थियो अझै सुनौ न।
त्यो त्यस्तो खासै इम्पोर्टेन्ट खालको नोकझोक होइन, दाजु बहिनी बिच हुने खालको नोकझोक हो, त्यस्तो ठुलो कुरा होइन।
यस्तो त्यसमा चाहिँ अब रिस उठेपछि अलिअलि दुःख त दिनु पऱ्यो नि त होइन। त्यो फेरि अब रिसाएर भन्दा पनि अब केही कुरामा कहिलेकाहीँ मतभिन्नता हुन्छ नि, अनि त्यो हिसाबले त्यो एउटा रमाइलो मुमेन्ट पनि हो त्यो, त्यस्तो दुःख दिने झगडा गरेर।
अहिले सम्झी भयो, सम्झिँदाखेरि कस्तो रमाइलो भइरहेछ।
वर्षाजीलाई कतिको सताउन मन लाग्छ, कतिको सताउनु भएको छ?
मैले किन सताउनु, म त मेरो को एक्टर हो, मैले त सहजीकरण गर्ने हो नि, झन् राम्रोसँग काम गर्ने इन्भाइरोमेन्ट उसको तर्फबाट पनि, डिरेक्टरको तर्फबाट पनि, मेरो तर्फबाट पनि क्रिएट गर्ने कोसिस गर्ने हो। अब उसलाई सताउने पोजिसनमा म छैन नि त।
बात तर्क वितर्क त चल्ने गर्छ।
तर्क वितर्क त मेरो जोसित तपाईँसित अहिले यो माइक बन्द गरेर तपाईँसितै हुन्छ नि, होइन र? कतिजना मेरो तर्क वितर्कमा परिसकेको यहाँ साथीभाइहरू छन् होइन, त्यसलाई कसरी लिने? फेरि म यस्तो हो, तपाईँसित तर्क वितर्क भयो, मेरो 5 मिनटपछि सबै सिद्धिसक्छ, त पूर्ववत अवस्थामा फर्किसक्छ मेरो तर्फबाट सम्बन्ध होइन। तर कोही मान्छेले फेरि मनमा लिएर हिँड्यो भने त उसको समस्या, मलाई के मतलब, सिधा छ। अब अर्को प्रश्न सोध्नु।
ओके, सो
वर्षाजीको चाहिँ कति तर्क वितर्क परिरहन्छ आफूले काम गरेको मान्छे होस् या आफन्तहरूसँग?
मेरो परिरहेको छ मेरो, किन भन्दाखेरि आफ्नो एउटा ओपिनियन हुन्छ, अनि आफ्नो ओपिनियन दिइसक्दाखेरि अब कतिजनाले त्यो ओपिनियन चित्त बुझ्दैन, उहाँहरूको आफ्नो ओपिनियन हुन्छ, अनि त्यसमा तर्क वितर्क त भइरहेको छ।
डाइरेक्टर साहबलाई यो फिल्मको तपाईँको डेब्यू पनि हो नि त, अनि यहाँसम्म आउँदा यो अब ट्रेलर, गीत, पोस्टर आउँदाको तपाईँको प्रतिक्रिया आफन्त साथीभाइहरूबाट के कस्तो थियो त्यो अनुभव सुनौँ। अनि अब शुक्रबार फिल्म पनि रिलिज हुँदैछ, अनि दर्शकहरूलाई पनि इन्भिटेसन दिउँ न।
फिडब्याक त पोजिटिभ नै आइरहेको छ होइन। सबैजनाले चाहिँ हुन्छ नि फिल्मी लुक्स आएको छ भनेर पनि भन्नुभएको छ है। हुन त सबै बनाउने सबैजनाले फिल्मी नै हो, चाहे त्यो पोस्टर ट्रेलर होस्, गाना होस्, एकदमै फ्यामिली भाइब्स, म्युजिकल भाइब्स आएको छ भनेर सबैजनाले पोजिटिभ फिडब्याक नै दिनुभएको छ। अब मङ्सिर 12 गते मैले जुन तरिकाले खगेन्द्र सरले अहिले सुरुमा भन्नु थियो नि, मैले खगेन्द्र सरलाई जब मैले जोइन गरेँ अलिकति अगाडि पछाडि जान चाहन्छु है। खगेन्द्र सरलाई जब मैले स्टोरी न्यारेट गरेको थिएँ नि, मैले त्यही भनेको थिएँ कि सर मैले चाहिँ यस्तो खालको मुभी चाहिँ हेर्न मन लाग्छ है भनेर भनेको थिएँ है हजुरलाई। अनि सरले पनि त्यसमा सपोर्ट गर्नुहुन्थ्यो, ए हजुरले यस्तो खालको फिल्म बनाउन चाहनुहुन्छ भने ल ठिक छ, म as a actor I can do it भन्नुभयो है। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि चाहिँ अनि चाहिँ मैले जे स्क्रिप्टमा हामी बस्दाखेरि पनि जे भिजुअलाइज गरेको थियौँ हामीले त्यही नै पर्दामा उतार्ने कोसिस गरेको छौँ है। अब मलाई चाहिँ अहिलेसम्म फिडब्याक राम्रै आइरहेछ। अब मङ्सिर 12 गते हेरिदिनु होला सबैजनाले, सबै परिवार गएर हेरिदिनु होला। अनि अरू त त्यस मङ्सिर 12 गतेपछि नै थाहा हुन्छ।
वर्षाजी, यही विषयमा चाहिँ के छ तपाईँको? अनि तपाईँले रुवाउने सिनेमाको रूपमा मात्रै नबुझिदिन पनि भन्नुभएको थियो नि त, त्यसलाई चाहिँ कसरी गर्नुहुन्छ दर्शक?
रहने सिनेमा भन्नाले अब हाम्रो चलचित्रको नाम हर्ष भएको भएर चाहिँ ड्रामा छ, इमोसनल सिन्सहरू छ, रोमान्टिक राम्रो सिनहरू छ, झगडावाला सिनहरू पनि छ। पुरा ओभरअल एउटा चलचित्रमा चाहिने सबै मसला यो चलचित्रमा छ जस्तो लाग्छ मलाई। र अन्त्यमा चाहिँ खुसी भएर दर्शकहरू फर्किनुहुन्छ, यो कुरा चाहिँ अलिक विश्वस्त नै छु म। र हाम्रो चलचित्र यही मङ्सिर 12 गतेबाट प्रदर्शन भइरहेको छ। तपाईँहरू सबैलाई निम्तो गर्न चाहेँ यही मार्फत। Thank you.
Khagen दाई,
दुवैजनाले सबै कुरा भनिसक्नु भयो, म के भन्नु?
दर्शकलाई चाहिँ अब किन हेर्ने हर्ष त्यो टाइपको
ए दर्शकलाई अब के यस्तो हेर्ने, किन फिल्म हेर्ने भनेको एउटा इमोसनसँग जोडिने,
खगेन दाईबाट धेरै अपेक्षा पनि हुन्छ नि त दर्शकलाई, त्यही भएर पनि।
यो चाहिँ मेरो समस्या होइन है। मेरो समस्याको बारेमा म भन्न सक्छु। अब एक्सपेक्टेसन एकदम भयङ्कर राख्ने, यो त खत्रै मान्छे हो त्यही भनी भनी मलाई चाहिँ कहाँ के अब अर्कै ठाउँमा राख्नु भएन नि त। म एउटा आम मान्छे हो जसले कलाकारिता गर्छ होइन, र एउटा कलाकारले कुनै कथामा कन्भिन्स भएर काम गर्दाखेरि त्यसले जस्तो पनि रिजल्ट ल्याउन सक्छ। म चाहिँ मानसिक रूपमा तयार हुन्छु त्यसको लागि, तर दर्शक चाहिँ नगइदिने, त्यो त भएन नि होइन। अब एउटै हातको औँला त छोटो लामो हुन्छ। त जहिले पनि कलाकारको रूपमा कुनै पनि फिल्ममा काम गर्दाखेरि हामीले आफ्नो तर्फबाट अप्टिमम दिने कोसिस गरेकै हुन्छ र त्यो राम्रो हुन्छ भन्ने होपले गरेकै हुन्छ, तर त्यसको रिजल्ट जे पनि हुनसक्छ। संसारभरि त्यही हो, यथार्थ हो त्यो होइन। र होप छ मलाई हर्ष हेरिसकेपछि मान्छेले पक्कै पनि के भयो भन्ने चित्त दुखाउँदैनन् होइन, एउटा चाहिँ एउटा पारिवारिक भाव लिएर हलबाट निस्किन्छन् भन्ने चाहिँ म त्यो कुरामा विश्वास गर्छु। थप केही छ?
होइन, खगेन दाईको फिल्मी स्टाइललाई दर्शकले मन पराउनुहुन्छ भने यसपालि रोमान्टिक हिरोको रूपमा देख्नु भएको छ नि त।
ए होइन, अब यस्तो यो प्रश्नतिर नजाउँ, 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 त्यतातिर नलागौँ। धन्यवाद।
उठेर फोटो खिचौँ।